पुरातात्विक प्रमाणद्वारा इतिहासकार पराजित। भूगोल, इतिहास, गणितको ज्ञान भए पनि घन र लिहीको विषयमा चाहिँ ज्ञान नभएको एकजना जवान मान्छे घुम्न निस्क्यो। ढङ ढङ गरेको आवाज सुनि ऊ त्यतैतिर आकर्षित भएर गयो। लोहारले तातो फलामलाई सनासोले चेपेर लिहीमाथि राखेको रहेछ अनि अर्कोले घन मच्चाएर तातो फलाममाथि हान्दो रहेछ। उसले चारैपट्टि हेऱ्यो। कुनामा धेरैवटा घनहरू लडिरहेका थिए। तालहरू फर्लक्कै फर्केर फुर्के भइसकेका थिए ती घनहरू। अहो, घनहरू त सबै कुच्चिएछन् हौ, भन्यो त्यस जवानले। लोहारले नहेरी जवाब दिन्छ, खै हजुर, यस्तै हुन्छ। अनि त्यस्तो लिही चाहिँ कतिवटा कुच्चियो नि? जवानले फेरि प्रश्न गर्छ, हजुरले पनि के भन्नुभएको? लिही त कहाँ कुच्चिन्छ र, एउटै हो नि। तर घनहरू पो एक एक गर्दै रद्द हुन्छन्, काम नलाग्ने हुन्छन् त। लोहारको यस उत्तरले एउटा सत्य कुरालाई छ्याङ छ्याङती देखाएको छ। बाइबलको विरोध गर्ने मानिसहरूले बाइबललाई घनले झैँ ठोकेका छन्, तर बाइबल लिही झैँ टसदेखि मस नभई स्थिर बस्छ। तर ठोक्नेहरूले नै घन कुच्चिए झैँ कुच्चिन्छन् अनि अन्त्यमा रद्द भएर थन्किन्छन्। यसरी सैकडौँ कुच्चिएर थन्किए। तीमध्ये एकजनाको विषयमा म तपाईँलाई बताउँछु। उनको नाम हो भोल्टेयर। उनी फ्रान्स निवासी थिए। उनको बुद्धि अत्यन्तै तीखो थियो, स्मरण शक्ति अद्भुत थियो। मान्छे थिए संसारभरि नै नामी, तर थिए बाइबलको घोर विरोधी। उनी भन्थे, 12 जना मछुवाले सुरु गरेको क्रिस्चियन धर्मलाई फ्रान्सको एकजना मान्छेले उखाल्ने छ। 50 वर्षपछि बाइबल पढ्ने कोही हुने छैन। डाक्टर जोन are rice भन्छन्, क्रिस्चियन धर्म उखालिने किसिमको भएदेखि उखाल्नलाई भोल्टेयर नै लायकका मान्छे थिए। भोल्टेयरले पसिनै पसिना हुँदै दारी किटी लुछी झुन्डे गरे, तर क्रिस्चियनिटी उखालिएन, एउटा चोइटा पनि उप्किएन, हल्लिएन पनि। झन् अचम्मको कुरा, उनी मरेपछि उनको महल नै युरोपभरि बाइबल वितरण गर्ने केन्द्र बन्यो। 50 वर्षपछि बाइबल पढ्नेहरू झन् अत्यधिक बेसी भए। भोल्टेयरले जस्तै ठुला ठुला विद्वानहरूले बाइबलमा अर्को भूल पनि देखाएर हाँसे। यसपटक पनि क्रिस्चियन विश्वासीहरूको मुख लाजले रातो भयो। संसारभरिका मानिसहरूलाई बोलाई बोलाई खुब हाँसे ती घनहरू। यसपालि चाहिँ बाइबलको दानियल नामक किताबको 5 अध्यायको 30 र 31 पदलाई लिएर तिनीहरू हाँसे। त्यहाँ लेखिएको छ, त्यही रात कल्दीहरूका राजा बेलशज्जर मारियो अनि मादी दारा, जसको उमेर 62 वर्षको थियो, राजगद्दीमा बस्यो। बाइबल मुताबिक कल्दी जातिको बेलशज्जर नामक राजा मारिएपछि राज्य मादी जातिको हातमा सरेर गएको थियो। कल्दी जातिको राज्य मादी जातिको अधिकारमा आएको कुरा ग्रीक इतिहासकार बेरोससले पनि आफ्नो इतिहासको किताबमा लेखेका थिए। बाइबलको त्यो दानियल नामक पुस्तक चाहिँ बेरोससले लेखेको इतिहासको भन्दा लगभग 200 वर्ष अघि लेखिएको थियो। अनि बेरोससले लेखेको इतिहासको पुस्तक मुताबिक चाहिँ कल्दी जातिको अन्तिम राजा नबोनिदस थियो। बस यहीँनिर कुरा मिलेन। बाइबलले भन्छ त्यो रात मारिने राजा बेलशज्जर थियो, तर तिनलाई नै मारेर मादी राजा गद्दीमा बस्यो। तर इतिहासकारले अन्तिम राजा नबोनिदस हो भनेको हुनाले विद्वानहरू भन्थे त्यो रात मारिने राजा नबोनिदस हो, बेलशज्जर भन्ने राजा नै थिएन। अब कसको कुरा सुन्ने? फैसला गर्न ठुलो समस्या आयो। यसपालि पनि मान्छेले बाइबलमा भएको परमेश्वरको वचनलाई होइन, तर मान्छेकै कुरालाई विश्वास गर्यो र भन्यो बाइबलमा भूल छ, बाइबलमा भूल छ। मान्छेले भन्नु पर्थ्यो बेरोससको इतिहास त 200 वर्षपछि लेखिएको हो।
यसकारण बाइबलकै कुरा ठिक हुनुपर्छ। तर विद्वान मानिसहरू झन् चम्की चम्की भन्नु लागे, बाइबल भुल छ। कोही खिसी गरेर ओठ लेपार्दै भन्थे, यो बाइबलमा यो बेलशजर भन्ने चाहिँ कहाँबाट आयो हँ? भुल छ भुल। मान्छेको हृदय कति धोकापूर्ण छ। परमेश्वरको वचनमा विश्वास गर्नुदेखि सदैव पछि सर्छ। अब बाइबलका विश्वासीले के जवाब दिने त? तर यसपालि पनि जमिन मुनिबाट ढुङ्गा बोली उठ्छ, ए विरोधीहरू हो, बाइबलमा भुल छैन, मारिने राजा बेलशजर नै थियो। Claude James Rich British East India कम्पनीमा एजेन्ट थिए। उनी बगदादमा बस्थे, जो पुरानो बाबुल सहरदेखि 50 माइल उत्तर पूर्वमा पर्थ्यो। उनकै एकजना सह एजेन्टले केही लेखेको इट्टा भेटाएर उनलाई देखाउँदा तिनी प्रोत्साहित भएर 1811 एडीमा त्यहाँ गए अनि जाँचबुझ गरेर ठम्याएपछि त्यहाँ खन्ने काम सुरु गरेका थिए। अनेकौं विद्वानहरूले लाखौं रुपियाँ खर्च गरी खन्ने काम गरे। 1853 एडीमा उनीहरूले एउटा मन्दिर भेटे। त्यस मन्दिरको कुना ढुङ्गामा कुदेर लेखेको एउटा लेख भेट्टाए। त्यहाँ यस्तो लेखेको थियो, म बबुलको राजा नबोनिदसले तिम्रो विरुद्धमा पाप नगरौँ अनि मेरो जेठो र मेरो प्यारो छोरो बेलशजरको हृदयमा तिमीप्रतिको भक्ति भइरहोस्। यो नबोनिदसले आफ्नो र आफ्नो प्यारो पुत्र बेलशजरका लागि भगवानलाई चढाएको प्रार्थना हो। त्यसपछि अरू पनि अनेकौं लेख सर हेनरी रलिन्सनले भेट्टाए। ती लेखहरूबाट स्पष्टै थाहा भयो, नबोनिदसले आफ्नो प्रिय पुत्रलाई आफू सरह राजा बनाएर उसकै हातमा राज्यको भार र फौज सुम्पेका रहेछन् अनि आफू चाहिँ अरबमा गई छुट्टी बिताउँदा रहेछन्। यसकारण मादीहरूले हमला गर्दा दरबारमा बेलशजर नै थिए अनि उनी नै मारिए पनि। लडाईँ एकै रातमा सुरु भई सिद्धिएको पनि थियो। नबोनिदसले सामेल हुनै पाएनन्। यसकारण नाम भुलेर अथवा कल्पना गरेर त्यो बेलशजर भन्ने नाम बाइबलमा लेखेको थिएन। बाइबलले एउटा पनि झुटो समाचार दिएको थिएन, तर बेलशजर राजा नै थिए अनि त्यो रात मारिने राजा बेलशजर नै थिए। यसपालि पनि बाइबल नै सत्य ठहरियो अनि संसारका विद्वानहरू झुट ठहरिए। यस प्रकारले जमिनमाथिका बाइबलका विश्वासीले उत्तर दिन नसक्दा जमिन मुनिको ढुङ्गाले जवाब दिएर बाइबललाई सधैँ सधैँ सत्य ठहराएको छ।